नमस्ते, म सिम्पानी युथ क्लबको अध्यक्ष अञ्जन लामा र यस सिम्पानी युथ क्लबबाट हामी दोस्रोचोटि हो सायद यो यसरी भ्रमण आएको, घुम्न आएको। र यहाँ सिम्पानी आउँदाखेरि, पिस पार्क आउँदाखेरि धेरै विभिन्न फोहोरको थुप्राहरू, डङ्गुरहरू, प्लास्टिकहरू, यस्तो कच्चा पदार्थ अथवा बर्थडे मनाउन पनि आउनुहुँदो रहेछ। यहाँ कुनै पार्टीमा बर्थडे मनाउन आउँदाखेरि यसरी फोहोरहरू नफालिदिनु होला। यदि यसरी तपाईँहरू मनाउन आउनुहुन्छ भने पनि यो सामानहरू ठिक सदुपयोग गरिदिनु अथवा डस्टबिन हुन्छ, कुनै जलाउने चिजहरू हुन्छ त्यहाँ जलाएर गरिदिनु, डस्टबिनमा हालिदिनु।
नमस्ते, म दिपेन्द्र कालाखेती। म यो सिम्पानी युथ क्लबको सदस्य भएको नाताले हाम्रो अहिले यहाँ टिमै आएका छौँ। यो सिम्पानी युथ क्लबका सदस्य, अध्यक्ष, सबै सहसचिव सबै हुनुहुन्छ। हामी यहाँ अहिलेसम्मको चाहिँ दोस्रो भ्रमण हो। हामी आउँदै गर्दा जाँदै गर्दा हामीले दोस्रो दिनमा चाहिँ अलिअलि केही परिवर्तन चाहिँ पायौँ, तर अझै पनि यो ठाउँमा आएर हेर्दाखेरि जति पनि पिकनिक मनाउने मान्छेहरू छन्, कहीँबाट घुम्न आउने मान्छेहरू छन्, तपाईँहरू आउनुहोस्, मनाउनुहोस्, रमाइलो गर्नुहोस्, तर जति पनि खाएको चिजहरू हुन्छ यसलाई बटुलेर एक ठाउँमा सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। तपाईँ हामीको सहकार्यले यस ठाउँ एकदम राम्रो हरियाली हुन्छ भने तपाईँको हातमा हात, साथमा साथ सहयोग गरिदिनु होला। अरू पनि एउटा के सहयोग गरिदिनु भने तपाईँहरूले देखेको चिजहरूलाई पनि अझ सक्नुहुन्छ भने एक ठाउँमा नियन्त्रण गरेर राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो सब परिवारसहित आएका छौँ। कृपया हामी दुई हात जोडी तपाईँहरूलाई बिन्ती गर्दछौँ, आउँदाखेरि उच्छृङ्खलताले नगरिकन सभ्य तरिकाबाट मनाएर आफ्नो परिचय दिएर जानुहोला, मेरो यही भनाइ छ।
हाम्रो पिस पार्कको भिजिट चाहिँ कस्तो लागेको छ तपाईँलाई?
पिस पार्कको भिजिट एकदमै राम्रो। आज सबैजना छौँ हामी, साथीभाइहरू, हाम्रो क्लबको चाहिँ नि सदस्यहरू सबैजना छौँ, एकदम खुसी नै छौँ।
राम्रो लागिरहेछ। हजुर
होइन भाइहरू आउनुभएको राम्रो कुराहरू हो, अलिकति सुधारेर लानुपर्छ होइन।
हजुर,
युवा नै चाहिन्छ, युवाहरू खेल्ने ठाउँ घुम्ने ठाउँमा युवा नै भएर राम्रो गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। सबैको सोच राम्रो नै हुनुपर्छ।
खासै नराम्रो कुरा त होइन।
सर के छ हालखबर हाम्रो?
मेरो एकदमै मलाई एकदम यो रमणीय जङ्गलहरू देखेर प्रकृति मनोरम छ, भगवानको आवाज छ मलाई अहिले कनकनमा एकदम रमाइलो छ।
आजको भिजिट कस्तो लागिरहेछ हाम्रो पिस पार्कको? एकदम।
यो ठाउँमा सबै आइदिनु होला आफ्नो यसो घुमघाम गर्नलाई।
हजुर
यो ठाउँ एकदम रमणीय छ, तपाईँ हेरौँ हेरौँ मन लाग्ने दृश्यहरू मनोरम, डुङ्गा छ चारैतिर, रमाइलो छ। आफ्नो परिवारको सदस्यसहित आएर यसो भिजिट गरिदिनु होला। यही ठाउँको युवाहरूलाई यो पिस पार्कले एउटा सानो जिम्मेवारी प्रदान गर्ने हो भने पक्कै पनि यो ठाउँ एकदम रमणीय हुन्छ।
हजुर हजुर
यस्ता फोहोरहरू सब मैलाहरू सफा हुन्छ। यहाँ मान्छे दिन दिउँसै रातै घुम्न आउन पनि नडराउने खालको प्रकृति चाहिँ हामी चाहिँ बनाउँ भनेर हामी युवा जागरण जोससहित आएका छौँ। भनेको चाहिँ यसमा चाहिँ प्लस पोइन्ट चाहिँ अब हाम्रो गाउँपालिकाको अध्यक्षले र वडाको अध्यक्षले यो कुरा राम्रो हो भनेर चाहिँ यसलाई प्लस पोइन्ट गराएर चाहिँ युवाहरूलाई जागृत गरा।
हजुर, कुरा पनि सुनेर आएँ, तर युवा परिचालनको लागि चाहिँ यो आमा घरको लागि चाहिँ पहिलो भनेर चाहिँ उहाँले भन्नुभएको छ।
हजुर हो,
खुसी कुरा सुनाउनु भएको।
अहिलेसम्म यस्तो प्रस्तावै आएको थिएन बाबु। एकदम हामी अहिले अब निश्चित अब डरै लागेन अहिले त तपाईँहरू युवाहरू आउँदा। अब यो ठाउँमा पक्कै पनि राम्रो हुनेछ।
हजुर हजुर हजुर, यस्तै खालको कुरा सुने। हजुर
अब डर भर हरायो हाम्रो, नत्र भए यहाँ ट्यापी आउने, गजेडी आउने, हामीलाई थर्काउने, उच्छृङ्खल कार्य गर्ने, चढेको यहाँ डुङ्गा चढेको पैसा नदिने, यस्तो कार्यहरू रोक्नलाई चाहिँ को आउँछ त अब हाम्रो ठाउँमा भन्दाखेरि अहिले लाली क्लबका केटाहरू, सिम्पानीका युथ क्लबका केटाहरू आएका छ।
यस हजुर हजुर, सिम्पानी युथ क्लबका युवाहरू
यो पक्कै पनि अब केही गर्छ युवाले भन्ने जोस जाँगरसहित आएको छ।
र तपाईँहरूलाई कतिको मनोरञ्जन लागिरहनु भएको अहिले?
बुट्यान सानो सानो छन्, यो बुट्यानलाई ओखलेर फलफुल अम्बा अनेक अनेक प्रजातिका चिज लाएर फलफुल लाएर मजाले ढकाइदिने हो भने युवा जागृति गरेर अहिले यो पहाडीको मनोरम दृश्य हेर्नुहोस्।
यसले गर्दा यता यता पनि जान्छ भाइ।
ठुलो आयो भने त गरम गइहाल्छ नि। अब यो हाम्रो युवा जागरण भइसकेको छ। भर्खरका युवाहरू हामी अहिले जागरण भएर आएका छौँ। यो जति पनि देखिएको यो उच्छृङ्खल, यो हेर्नुहोस् यहाँनिर बोतल, प्लास्टिक, यो जति पनि चिजहरू छ, यो सब चिजलाई चाहिँ हामी अब सफा गर्ने अभियान, पिस पार्क राम्रो, हाम्रो रमाइलो, यो त्यो तिनवटा लिएर हामी उद्देश्य लिएर आएका छौँ।
रमाइलो।
अब पक्कै पनि यो कार्यान्वयन होला भन्ने मलाई एकदम ढुक्क छु। हाम्रो यहाँ चाहिँ उहाँलाई पनि दुई शब्द राखिदिनु म अनुरोध गर्छु।
अध्यक्ष तपाईँको पनि दुई शब्द राखिदिनु नि त।
त्यही हो, अब व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। हेर्नु सक्नुभयो यहाँ अघि यहाँको त्यो टोइलेट जुन हामीले उहाँ भेटेको टोइलेट यहाँको हो।
हो र?
यहाँको टोइलेट अब कसरी पुग्यो त उहाँ हेर्नु त, त्यहाँ कस्तो हालतमा छ, कस्तो चाहिँ अराजक आउँदो रहेछ त यहाँ।
हो नि,
सुधार हुनु पऱ्यो नि त, सुधारै छैन यहाँ।
पऱ्यो पऱ्यो,
यो सुधार किन भएन भन्दा अब केटाहरूलाई एउटा कुरो हुन्छ नि त, हामी क्लबबाट अहिले आयौँ, अरू साथीभाइहरू पनि सायद हामीसँग जोडिनुहुन्छ भोलिको दिनमा।
एकदम ठिक छ दाजुभाइ।
ठिक छ।
अब यो आज हामी मनहरि 8 सिम्पानीको यो आमा घर पिस पार्कमा आइपुगेका छौँ।
के छ आज?
आज यसरी यो सम्पूर्ण चाहिँ यो अस्तव्यस्त रूपमा यसरी देखाउँदाखेरि यो कुनै पनि व्यक्ति कुनै पनि सङ्घ संस्थालाई बेइज्जती गर्ने मनसायले नभइकन यो चाहिँ नि अस्तव्यस्त रूपमा भएको कारणले गर्दा यसलाई चाहिँ कसरी चाहिँ नि हामी व्यवस्थित पाराले जाने।
अब एउटा युवा व्यवस्थापन चाहिँ एकदम जरुरत देखियो यहाँ, किन भन्दाखेरि जुन यो आमा घरलाई व्यवस्थापन त गरिदियो, अब उहाँहरूले अब यसलाई दिन प्रतिदिन त सरसफाइ गर्न यहाँ सकिन्न। अब हेर्नुहोस् यहाँनिर यो एउटा बस्ने ठाउँ यति राम्रो बस्ने ठाउँ यहाँनिर, अब यहाँको यसको फोहोर हेर्नुहोस्, यहाँनिर पानी जम्या। अब यहाँनिर चाहिँ एउटा व्यवस्थापन समिति चाहिँ एकदम जरुरत देख्यो। के छ तपाईँले के भन्नु ल भन्नुहोस् त यो अवस्था देखेर,
अब यो यहाँ देखाउनुहोस् न एकचोटि। अब मैले के भन्नु यो हालत, अब यो हेर्दै मलाई दिक्क, यो साँच्चै नै यहाँनिर कमी कमजोरी छ त व्यवस्थापनको भन्ने प्रश्नै उठेको छ।
ल भन्नु
हाम्रो यहीँ बसिरहने दुई चारजना भाइहरूलाई पनि सोध्न सक्नुहुन्छ तपाईँ। यसको हालत धन्न उहाँहरू मुखमा चाहिँ मास्क लगाएर बस्नु भएको छ, त्यही खुसीको कुरो हो।
बाबु, तिमीहरू घर कता हो? यतै हो?
हजुर,
यसो सफा गरौँ जस्तो लाग्यो नि यति फोहोर देख्दाखेरि।
हामीले सफा गरेको हो एक ताका सफा गरेको, मान्छेहरू खै बुझ्दैन, पछि फेरि आएर फोहोर गरिदिन्छन्।
अँ हो र, अब बुझाउनु पर्छ है, अब बुझाउनु पर्छ ल है।
एकचोटि।